एउटा दुःख बोकेर पनि, दुःख लागेर पनि त्यसलाई पन्छाउँदै हाँसेर तपाईहरू अब हामी लाग्नुपर्छ, काममा लाग्नुपर्छ भन्ने हिसाबले यहाँ उपस्थित हुनुभएको छ।
हाम्रो आस्थाका केन्द्र नेकपा स्थायी कमिटी सदस्य माननीय मुख्यमन्त्री कमरेड शंकर पोख्रेलज्यूलाई।
पार्टी अध्यक्षका विरुद्ध उम्मेद्वार बनेर संसदीय दलको नेता बन्नुभयो झलनाथ खनालसँग चुनाव लडेर जित्नुभयो। त्यति बेला दोस्रो संविधान सभाको निर्वाचन पछाडिको संसदीय दलको कुरा थियो। त्यो समयको सम्झना गर्नु त संविधान सभाभित्र हालत के थियो? संविधान सभाले संविधान बनाउँछ भन्ने जनतामा विश्वासै थिएन। जनतामा आपसमा विभाजन थियो। जात जातका नाममा मान्छेहरू विभाजित थिए, क्षेत्र क्षेत्रका नाममा विभाजित थिए। यो मुलुकले संविधान दिन सक्छ संविधान सभाबाट भन्ने मान्छेमा विश्वासै थिएन। त्यस्तो अवस्थामा केपी शर्मा ओली नेता बनेर दसतिर फर्केका राजनीतिक पार्टीलाई एक ठाउँमा ल्याएर संविधान सभाबाट संविधान बनाउने कुराको अगुवाई गर्नुभयो र सफल हुनुभयो। त्यो नेतालाई असफल भन्न पाइन्छ? संविधान सभाबाट संविधान बनाउन थालिरहेकै बेलामा संविधान बन्ने भयो भन्ने कुराको सुनिश्चित भएका बेलामा भारतबाट विदेश सचिव नेपालमा आएर भने सबैको सहमति नभइकन संविधान सभाबाट संविधान जारी गर्यो भने नेपालमा रक्तपात मचिन्छ, अशान्ति फैलन्छ। त्यस अर्थमा संविधान सभाबाट संविधान जारी गर्ने तपाईहरूको प्रयास रोक्नु पर्यो भनेर भन्नका लागि आए। त्यति बेला सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। सुशील कोइरालाले भन्नुभयो, हामी त धेरै अगाडि बढिसकेका छौँ, अब पछाडि फर्कन सम्भव छैन। तर यो विषयमा केपी ओलीले पुनर्विचार गर्छु भने केही गर्न सकिएला, अन्यथा सकिँदैन भनेपछि विदेश सचिव केपी शर्मा ओलीलाई भेट्न गए र यही कुरा राखे। नेपालमा अस्थिरता फैलियो भने भारतको आन्तरिक सुरक्षामा समस्या उत्पन्न हुन्छ, त्यस अर्थमा हाम्रो चिन्ता हो। जबसम्म तपाईहरूले पूर्ण सहमति गर्न सक्नुहुन्न, नेपाल सम्हाल्न सक्नुहुन्न। त्यस अर्थमा पूर्ण सहमतिको प्रयास गर्नुहोस्। असहमतिमा संविधान जारी भयो भने गम्भीर सङ्कट पैदा हुन्छ भन्ने भाषा प्रयोग गरेपछि केपी कमरेडले भन्नुभयो, संविधान सभाको काम संविधान बनाउने हो। नेपाली जनता संविधान निर्माणका पक्षमा छन्। सबका सब सहमत हुने भन्ने कुरा दुनियाँमै सम्भव हुँदैन। अधिकतम सहमतिको कुरा हो। हामीले अधिकतम सहमति गरिसकेका छौँ। कोही असहमत रहेछ भने हामी त्यसलाई सम्हाल्छौँ, तपाईहरूले चिन्ता गर्नु पर्दैन। मुलुकभित्रको समस्याको समाधान गर्ने जिम्मेवारी हाम्रो कुरा हो। तपाईहरूको आन्तरिक समस्यामा, आन्तरिक सुरक्षामा कुनै प्रकारको खलबल हुने गतिविधि हुन दिँदैनौँ। तपाईहरू ढुक्क भएर गए हुन्छ, संविधान सभाले संविधान जारी गर्छ भनेर अडान लिने नेता अयोग्य हुन्छ, कमजोर हुन्छ। संविधान सभाबाट संविधान जारी भएको एउटा सन्दर्भको पनि म सम्झना गराउन चाहन्छु। जब संविधान घोषणा भयो, संविधान घोषणा गर्ने बेलामा त्यति बेलाका राष्ट्रपति रामवरण यादवले घोषणा गर्न आनाकानी गर्नुभएको थियो, उहाँलाई बाध्य बनाइयो। जारी गरिसकेपछि नेपालमा एउटा विचित्र स्थिति उत्पन्न भयो, सङ्कटकालको परिस्थिति। भन्सार नाकामा नेपालका राजनीतिक दलहरू गएर धरना दिने, भारतबाट सामान आउन रोकिदिने, विचित्रको मिलोमतो देखियो। सुशील कोइरालाले नेतृत्व गर्दासम्म नेपाली काङ्ग्रेसका मित्रहरूले नाकाबन्दीलाई नाकाबन्दीसम्म भन्न सक्नु भएन। के भन्नुभयो त भन्दाखेरि यो त आन्तरिक समस्याले गर्दाखेरि नाका अवरुद्ध भएको हो, नाकाबन्दी चाहिँ होइन भन्नुभयो। तपाईँहरू सबैले सम्झना गर्नुभएकै होला भन्ने मलाई लाग्छ। जब केपी शर्मा ओली प्रधानमन्त्री हुनुभयो, उहाँले भन्नुभयो यो नाकाबन्दी अन्त्य हुनुपर्छ। पारवनको अधिकार नेपाल जस्ता राष्ट्रहरूको सार्वभौम अधिकार हो, युएन चार्टरले प्रदान गरेको अधिकार हो। यो अधिकारलाई कसैले हनन गर्न मिल्दैन। ल, धरना बसेका ठाउँमा सामान आएन बुझ्न सकिन्छ, धरनै नभएका ठाउँमा सामान रोकिएको छ, यसको रहस्य नबुझिएको हो र?
भनेर उहाँले त्यसको प्रतिवाद गर्नुभयो, जनतालाई परिचालित गर्नुभयो, अन्तर्राष्ट्रिय समुदायलाई अपिल गर्नुभयो र भारत सरकारलाई भन्नुभयो तपाईहरुले सहयोग गर्नुभयो भने नाका स्वतः अन्त्य हुन्छ, सहयोग गर्नु पर्यो भनेर भन्नुभयो। बाध्य भएर भारतीय पक्षले सहयोग गर्ने बित्तिकै नाकामा धरना बस्नेहरूको तागतै हरायो, नाकाबन्दी अन्त्य भयो। कमरेड केपि ओली प्रधानमन्त्रीका रूपमा त्यो प्रकारको भूमिका नखेलेको भए यो मुलुकमा कस्तो अवस्था हुन्थ्यो भन्ने तपाईँ हामी सबै कल्पना गर्न सक्छौँ, सक्दैनौँ। त्यो नेतालाई अयोग्य ठान्ने, त्यो नेताको राष्ट्रवादी अडानप्रति प्रश्न खडा गर्ने, कमरेड प्रचण्डले केपि ओलीको राष्ट्रवादमाथि प्रश्न गर्दै अभियोग पत्र दर्ज गर्नुभएको छ। योभन्दा हास्यास्पद के हुन सक्छ भन्नु त? त्यति मात्रै होइन, जब उहाँले राष्ट्रियताका मामिलामा अडान लिन थाल्नुभयो, एकपछि अडान अर्को अडान लिन थाल्नुभयो, त्यसपछि भन्न थालियो भारतसँगको सम्बन्ध बिगारेर चल्छ। ऐतिहासिक कालदेखि सामाजिक सांस्कृतिक सम्बन्ध भएको मुलुकसँग, जनता जनताका बीचमा सम्बन्ध भएको मुलुकसँग सम्बन्ध बिगार्न पाइन्छ भनेर प्रश्न खडा गर्ने काम भयो। र प्रधानमन्त्रीले भन्नुभयो राष्ट्रका हितका पक्षमा, राष्ट्रिय स्वाधीनताका पक्षमा अडान लिएर पनि छिमेकीसँगको सम्बन्ध सुधार्न सकिन्छ भन्ने नयाँ मान्यता अगाडि सार्नुभयो। त्यसको परिणाम के भयो? प्रधानमन्त्रीका रूपमा जब केपी शर्मा ओली भारत भ्रमणमा जानुभयो, नेपाल भारत सम्बन्धको इतिहासमा सबभन्दा धेरै स्वागत सत्कार पाउनुभयो। नेपाल भारतका बीचमा सुल्झन नसकेका धेरै प्रश्नहरूमा सहमतिहरू भए। 1950 को सन्धिको पुनरावलोकन गर्नका लागि विज्ञ समूह गठन भयो। कलकत्ता पोर्टको विकल्पका रूपमा नयाँ पोर्ट प्राप्त भयो। आज मुलुकमा जुन प्रकारको 18 घण्टाको लोड सेडिङ अन्त्य भएको स्थिति उत्पन्न भएको छ, त्यो त्यही भ्रमणका क्रममा भारतसँग गरिएको विद्युत खरिद सम्झौताको परिणाम हो। झन्डै 200-250 मेगावाट बिजुली हामीले भारतसँग किन्ने काम त्यसपछि गर्यौं, जसका कारणले गर्दाखेरि 18-18 घण्टाको लोड सेडिङ अन्त्य हुने स्थिति उत्पन्न भयो। त्यो भूमिकालाई अवमूल्यन गरिकन लोड सेडिङ त कुनै एकजना व्यवस्थापकको व्यवस्थापनको परिणाम हो भनेर एक प्रकारको मनोविज्ञान तयार गरिएको छ। 250 मेगावाट बिजुली कम भएपछि व्यवस्थापन गरेर बिजुली दिन सकिन्छ हो। कुलमानजीले चुहावट नियन्त्रण गरेकै हो, विद्युत भार व्यवस्थापनमा मेहनत गरेकै हो, गरेको कुरालाई गरेको भन्नुपर्छ। तर लोड सेडिङ अन्त्यका पछाडि भारतसँग गरिएको ट्रान्समिसन लाइनको विस्तार र विद्युत खरिद सम्झौता नै मुख्य पक्ष थियो। जनताको जीवनमा कष्ट परिरहेको त्यो क्षणको समाधान गर्ने प्रधानमन्त्री अयोग्य हुन्छ? नेपालको ऊर्जा क्षेत्रले ऊर्जा विकासमा जुन प्रकारको पहलकदमी लिएको थियो, निजी क्षेत्रले विकास निर्माणका कामहरू द्रुत गतिमा अगाडि बढ्न सकेका थिएनन्। वन क्षेत्रको जमिन प्राप्त गर्ने कुरादेखि लिएर जमिन अधिग्रहण गर्ने जस्ता कुराहरूमा अनेकन झमेलाहरूको सामना गर्नु परिराखेको थियो। प्रधानमन्त्रीका रूपमा केपी शर्मा ओली आइसकेपछि उहाँले कानुनमा सुधार गरिकन जग्गा प्राप्तिको कुरालाई सरलीकृत गरिदिनु भयो। आज हाम्रा निजी क्षेत्रका जति पनि जलविद्युत आयोजनाहरू छन् धमाधम निर्माणको प्रक्रियामा अगाडि बढेका छन् र त्यसले विद्युत सङ्कट समाधान गर्ने आधार तयार गर्यो। अर्कोतिर म तपाईँहरूलाई बताउन चाहन्छु, दक्षिणतिरको समस्याको समाधान गरेर हामी उत्तरतिर चाहिँ फेरि विमुख भएका हौँ कि होइन? भारतसँग पनि प्रधानमन्त्रीले ऐतिहासिक सम्झौता गर्नुभयो र चीनसँग गएर चाहिँ फेरि अर्को ऐतिहासिक सम्झौता गर्नुभयो। कहिले पनि नाकाबन्दी लाग्न नसक्ने परिस्थिति निर्माण गर्ने यो मुलुकको प्रधानमन्त्रीका रूपमा कसैलाई हेरिन्छ भने केपी शर्मा ओलीलाई हेरिन्छ। मानिसहरू भन्ने गर्छन् प्रधानमन्त्रीका रूपमा राष्ट्रवादी अडान कीर्ति विष्टले लिएर चाहिँ उत्तरी नाकाबाट भारतीय फौजलाई हटाएका थिए।
त्यस पछाडिको राष्ट्रवादी प्रधानमन्त्रीका रूपमा नाकाबन्दीको परिस्थिति सधैँ अन्त्य गर्नका लागि चीनसँग ऐतिहासिक सम्झौता गर्ने नेताका रूपमा केपि ओली रहनुभयो भनेर हर कोहीले स्वीकार गर्छ। त्यो प्रधानमन्त्रीलाई कमजोर प्रधानमन्त्रीका रूपमा चित्रण गर्ने। विकास निर्माणका कुरा गर्दाखेरि देशभरिको कुराको चर्चा गर्दाखेरि हो कि होइन भन्ने पर्न सक्छ। म प्युठानकै कुरा गर्छु, टाढाको कुरा किन गर्नु? केपी शर्मा ओली प्रधानमन्त्री भइसकेपछि प्युठान जिल्लामा सडक सञ्जाल मात्रै बन्न खोजेका छैनन्, राजमार्गहरूको निर्माण हुँदैछ। मदन भण्डारी लोकमार्ग प्युठान भएर अगाडि बढ्दैछ। गुल्मीबाट प्युठान प्रवेश गर्छ, प्युठानबाट रोल्पा प्रवेश गर्छ मदन भण्डारी लोकमार्ग। प्युठान जिल्ला जो राजमार्गबाट वञ्चित भएको थियो त्यसलाई राजमार्गमा जोड्ने काम यही सरकारले गर्यो। प्रदेश सरकारको राष्ट्रिय गौरवको आयोजना जीवराज आश्रित कृष्णसेन इच्छुक राजमार्ग जो प्रदेशको गौरवको आयोजनाका रूपमा रहेको छ, त्यो आयोजना अर्घाखाँचीबाट प्युठान प्रवेश गर्छ र प्युठानबाट सोरद्वारी हुँदै रोल्पा प्रवेश गर्छ। र आज त्यही सडकको हामीले चाहिँ क्वारीमा शिलान्यास पनि गरेका छौँ। चारवटा खण्डमा त्यो राजमार्ग निर्माणको काम अगाडि बढाएका छौँ। पाल्पा खण्डमा, अर्घाखाँची खण्डमा, प्युठान खण्डमा र रोल्पा खण्डमा। प्युठानबाट मध्य पहाडी लोकमार्ग निर्माण गर्ने गरी, मध्य पहाडी लोकमार्ग जोड्ने गरी अर्को एउटा डेडिकेटेड रोड निर्माण हुँदैछ। प्रत्येक पालिकाका केन्द्र जोड्ने सडक सञ्जालहरू निर्माण हुँदैछ। प्युठान जिल्लामा यही अवधिमा सोरद्वारलाई केन्द्रबिन्दुमा राखेर एयरपोर्ट निर्माणको काम अगाडि बढ्दैछ। प्रदेश सरकारले यही झिमरुक नदीको तटबन्धको कार्यक्रम अगाडि बढाइराखेको छ। अहिले प्राविधिक कारणले केही कारणले रोकिया छ। झिमरुक नदीमा एउटा पुल बन्दाखेरि प्युठानको भाग्य बदल्या जस्तो लाग्थ्यो। आज त्यही झिमरुकमा अनेकन पुल निर्माण हुँदैछन्। प्रदेश सरकारका तर्फबाट यही वर्ष 11वटा पुलहरू निर्माणको प्रक्रियामा छन्। एउटा पुल हुँदाखेरि के के नभयो भन्थ्यो, आज 9 9 11 11वटा पुल त प्रदेश सरकारले बनाइदिँदैछ। भन्दाखेरि यो प्युठानको कुरा मात्रै होइन, देशैभरिको कुरा यस्तै हो। देशैभरि विकासका यस्ता नयाँ नयाँ कार्यक्रमहरू हुँदैछन्, तर भनिँदैछ सरकारले केही पनि गरेन। भन्न खोज्या के होला भन्नु त? तिनै नेता काठमाडौँमा बसेर भन्छन् सरकारले केही गरेन, आफ्ना ठाउँमा गयो भने मैले त यो गरेँ त्यो गरेँ भनेर भाषण गर्छन्। सङ्कोच पनि लाग्दैन। त्यही प्रधानमन्त्रीको नेतृत्वमा भइराखेका विकासका बारेमा ऊ निर्वाचन क्षेत्रमा गएर बखान गर्छ, तर काठमाडौँमा गएर भाषण गर्नु पर्यो भने यो सरकारले केही गरेन भन्छ। विकास निर्माणका दृष्टिकोणले पनि संविधान सभाबाट संविधान बनेपछिको समय एक प्रकारले भन्ने भने युगीन समय हो भन्ने कुरा हामीले बुझ्न सक्नुपर्छ। तपाईँहरूले भन्नुहोला कसरी तथ्यले कसरी प्रमाणित गर्छ। म तपाईँहरूलाई के कुरा बताउन चाहन्छु भन्दा केही ठुला आयोजनाको सन्दर्भको चर्चा गर्छु। यो मुलुकमा राजा महेन्द्रले रणनीतिक विकासका महत्त्वपूर्ण काम गरे भनेर चर्चा गर्ने गरिन्छ। उनले गरेका महत्त्वपूर्ण कामहरू मध्येका दुईटा काम विशेष उल्लेखनीय छन्। एउटा कोदारी राजमार्ग, अर्को पूर्व पश्चिम राजमार्ग, जसलाई महेन्द्र राजमार्ग भनियो पछाडि। आज महेन्द्र राजमार्ग जस्ता चारवटा राजमार्गहरू निर्माण हुँदैछन्। सबभन्दा माथिल्लो पहाडी भागमा पुष्पलाल लोकमार्ग निर्माण हुँदैछ। भित्री मधेस हुँदै मदन भण्डारी लोकमार्ग निर्माण हुँदैछ। सीमावर्ती इलाकामा हुलाकी राजमार्ग निर्माण हुँदैछ र पूर्व पश्चिम राजमार्ग जसलाई महेन्द्र राजमार्ग भनिँदैछ त्यो 4 लेनको सडकका रूपमा विस्तार हुँदैछ। पूर्व पश्चिम राजमार्ग नै चार चारवटा राजमार्ग निर्माण भइरहेको समयका रूपमा आजको समयलाई हेर्न सकिन्छ। उत्तर दक्षिण करिडोरको कुरा गर्नुहुन्छ भने एउटा कोदारी राजमार्ग थियो, आज 7वटा उत्तर दक्षिण करिडोर निर्माणको प्रक्रियामा छन् र 3वटा करिडोरमा यातायात सञ्चालन हुन्छ। अब चीनतर्फको यातायातका सन्दर्भमा तीन तीनवटा करिडोरहरू यातायात सञ्चालनको प्रक्रियामा प्रवेश गरिसकेका छन्। 7वटा करिडोरहरू निर्माणको प्रक्रियामा छन्। जिल्ला जोड्ने सडकका कुरा, सबै जिल्लामा सडक सञ्जाल पुगिसकेका छ। हुम्लामा पुगेका थिएन, यही हप्ता हुम्ला जिल्लामा पनि सडक पुगेर चाहिँ नेपालका 77 जिल्लामा सडक सञ्जाल पुगेको कुराको सुनिश्चितता भएको छ। कसले भन्दाखेरि यही सरकारले, नेकपाको नेतृत्वको सरकारले हरेक जिल्लालाई सडक सञ्जालसँग जोडेको छ। त्यसको नेतृत्व गर्ने प्रधानमन्त्रीलाई यसरी लाञ्छित गर्न मिल्छ?
त्यो पनि अरू कसैले होइन, त्यही पार्टीको दोस्रो अध्यक्षले गर्न मिल्छ? त्यो पार्टीलाई अपमान गरेर पार्टीमा कारवाही गर्न मिल्छ भन्दाखेरि मिल्दैन। यो षड्यन्त्रका विरुद्धमा अब कार्यकर्ताले भन्नुपर्छ, यो षड्यन्त्रलाई हामी किमार्थ स्वीकार गर्न सक्दैनौँ। पार्टीको प्रथम अध्यक्षका हैसियतमा, प्रधानमन्त्रीका हैसियतमा उहाँले जे गर्नुभएको छ यो कुरा हामी शानदार ढङ्गले जनताका बीचमा लिएर जान्छौँ, जनताको विश्वास जित्छौँ। फेरि केपी शर्मा ओलीको नेतृत्वमा 2/3 जनमत प्राप्त गरेर हामी देखाउँछौँ। प्रचण्ड माधवहरू गलत हुनुहुँदो रहेछ, उहाँहरूको उद्देश्य फकत कुर्सी मात्रै रहेछ, देश रहेनछ, जनता रहेनछ, पार्टी कार्यकर्ता रहेनछन् भन्ने कुरा हामी प्रमाणित गर्न चाहन्छौँ। अरू कुरा पनि गरौँ। पहिले एउटा विमानस्थल थियो, अन्तर्राष्ट्रिय विमानस्थल, अब 4-5 महिनाभित्र 3वटा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आउँदैछन्। पहाडतिरका दर्जनौं विमानस्थलहरू कच्ची धावन मार्ग थिए, आज सबै विमानस्थलहरूमा पक्की धावन मार्ग निर्माण भइसकेका छ, दर्जनौं दर्जन। तराईका विमानस्थलहरूमा रात्रिकालीन उडान हुन सक्ने सुनिश्चितता भएको छ। केपी शर्मा ओली प्रधानमन्त्री नहुँदासम्म काठमाडौँभन्दा बाहिर मुस्किलले एउटा दुईटा विमानस्थलमा मात्रै रात्रिकालीन उडान हुन्थ्यो। आज 6 दर्जन विमानस्थलहरूमा रात्रिकालीन उडान हुने सुनिश्चितता भएको छ। केही भएन। म तपाईहरुलाई बताउन चाहन्छु, केही समय अगाडि, धेरै समय भएको छैन, गएको 15 गते एकैचोटि प्रत्येक पालिकाहरूमा आधारभूत अस्पताल निर्माण गर्ने गरी शिलान्यास गरियो। नेपालको इतिहासमा स्वास्थ्य क्षेत्रमा यो प्रकारको प्रयास क्रान्ति हो, स्वास्थ्य क्षेत्रको क्रान्ति। त्यसको नेतृत्व कसले गर्यो त भन्दाखेरि केपी शर्मा ओलीको नेतृत्वको सरकारले गर्यो। स्वास्थ्य क्षेत्रमा क्रान्तिको नेतृत्व गर्ने यो सरकार समाजवादतर्फ जानै सकेका छैन, पुँजीवादमै बलचक्कर मारिराखेको छ भने के? म तपाईँहरूलाई भन्न चाहन्छु, मनमोहन अधिकारीका पालामा हामीले महिनाको 100 रुपियाँबाट वृद्ध भत्ता थालेका थियौँ। यही सरकारका पालामा त्यो वृद्ध भत्ता बढेर महिनाको 3000 पुगेको छ। र यो सरकार 5 वर्षसम्म चल्न पाएको भए 5000 पुर्याउने लक्ष्य थियो। कसले गरे? यही सरकारले गरे होइन। अर्कोतिर म तपाईँहरूलाई भन्न चाहन्छु, सरकारी कर्मचारीहरूले त अवकाश पाउँदाखेरि पेन्सन पाउँछन्, निजी कम्पनीहरूमा काम गर्नेहरूले, प्राइभेट सेक्टरमा काम गर्नेहरूले पेन्सन पाउँदैनन्। उनीहरूको वृद्धावस्था दयनीय हुन्छ, कमाई गरेको चिज सकिसक्छ, वृद्धावस्थामा के गर्ने भन्ने खालको जुन समस्या छ त्यो समस्यालाई हल गर्नका लागि निजी क्षेत्रमा काम गर्नेहरूले पनि योगदानमा आधारित सामाजिक सुरक्षामा जोडिन पाउने व्यवस्था मिलाएको छ। अर्थात् उनीहरूले जति योगदान गर्छन् त्यति नै बराबरको सम्बन्धित कम्पनीले योगदान गरेर भविष्यमा हरेकले पेन्सन खान पाउने अवस्था, काम गर्नेले पेन्सन पाउने अवस्थाको सुनिश्चितता कसले गर्यो भन्दाखेरि यही सरकारले गर्यो। भर्खर त्यो कार्यक्रम सुरु भएको हुनाले मान्छेले अहिले तत्कालै पेन्सन पाइ थापिसकेका छैनन्, भविष्यमा त्यसका परिणामहरू देखिन्छन्। त्यो प्रकारको दूरगामी सोचका आधारमा नयाँ योजना सार्ने यो सरकार, नेकपाको सरकार समाजवाद विरोधी हुन सक्छ, जनता विरोधी हुन सक्छ? कमरेडहरू त पहिले पनि प्रधानमन्त्री हुनुभएको थियो, प्रचण्ड दुई दुई पटक प्रधानमन्त्री हुनुभएको थियो, माधव नेपाल पनि प्रधानमन्त्री हुनुभएको थियो, झलनाथ खनाल पनि प्रधानमन्त्री हुनुभएको थियो। उहाँहरूका बेलामा जनताका पक्षमा गरेका सम्झना गर्न लायक काम बताएर हिँड्यो भने त केपी ओलीको विरोध गर्नेहरूले छ। आफ्ना पालामा त केही उल्लेखनीय काम गरेका छैन, जसका पालामा भएको छ त्यसको बथुवाई गरेर हिँडेको छ। के का लागि? के त्यो जनता र राष्ट्रका लागि हो त? होइन। यो कुरा पनि हामीले बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। यो सरकारका पालामा काम गर्दै जाँदाखेरि एउटा नयाँ सङ्कट आइलाग्यो।
कोभिड-19 को संकट, हामी यो महामारीका बारेमा हामी कोही जानकारी नै थिएनौँ। हामी मात्रै होइन, दुनियाँ नै जानकार थिएन।
कहाँ आउनुभयो?
यसको सामना कसरी गर्ने कसैले योजना नै बनाएको थिएन। आइलाग्यो।
कहाँ आउनुभयो?
कस्तो अवस्था थियो भन्दाखेरि हामी कहाँ रहेको एउटा प्रयोगशाला, सरुवा रोगको परीक्षण गर्ने प्रयोगशालामा पनि यो कोभिड-19 को परीक्षण हुन सक्छ कि सक्दैन टुङ्गै थिएन।
सर एकैछिन है,
पहिलो पटक परीक्षण गर्दाखेरि पोजिटिभ देखिएपछि त्यो चाहिँ पोजिटिभ हो कि होइन भनेर दोस्रो पटक जाँच गर्नका लागि हङकङ पठाउनु परेको थियो।
ए भोलि हिँड्नुहुन्छ। ल ल।
त्यस्तो अवस्थामा काम गर्दाखेरि अलिकति समस्या हुनु स्वाभाविक हो। तर यो सरकारले छोटो समयमा के गर्यो? आज झन्डै झन्डै भन्नुहुन्छ भने 80-85वटा प्रयोगशालाबाट दैनिक रूपमा परीक्षण हुन थालेको छ कोभिड-19 को। यति छोटो समयमा त्यति धेरै प्रयोगशाला स्थापना गर्न सफल भएको छ सरकार, जस दिनु पर्दैन। सधैँभरि गीत गाएको गाई छ, सरकारले केही पनि गरेन, जनताको स्वास्थ्यमा ख्यालै गरेन भनेको छ। कसले भन्छ भन्दाखेरि विरोधीले भन्ने कुरा त उनीहरूको धर्म हो, विरोधीका कुरा होइनन्। पार्टीका नेताहरू जसले सरकारलाई सहयोग गर्नुपर्छ, आँट र भरोसा दिनुपर्छ, तिनै नेताहरू कोभिडका नाममा सरकारलाई बदनाम गर्न लाग्नुभयो। र म तपाईँहरूलाई के सुनाउन चाहन्छु त भन्दाखेरि कोभिडको अवस्था के छ भन्ने कुराका सन्दर्भका बारेमा हाम्रो स्थिति के छ भन्दाखेरि दक्षिण एसियामा ठूला राष्ट्रहरूको स्थिति हेर्नुभयो भने अहिले सक्रिय केसहरू सबभन्दा थोरै भएको मुलुकभित्र नेपाल पर्छ। सबभन्दा कम सक्रिय केस भएको मुलुकभित्र तपाईँहरूले हेर्नुहोला, दैनिक रूपमा नेपाल सरकारले तथ्याङ्क प्रस्तुत गर्छ, त्यो तथ्याङ्क हेर्नुहोला, भारतको भन्दा पनि कम संक्रमण भएको मुलुकभित्र नेपाल पर्छ। मृत्युदरका हिसाबले पनि सबभन्दा कम मृत्युदर भएका मुलुकहरूमध्ये नेपाल पर्छ। भारतमा मृत्युदर कति छ भन्दाखेरि 1.4% छ। बङ्गलादेशमा मृत्युदर कति छ? 1.5% छ। पाकिस्तानमा मृत्युदर कति छ? 2% छ। बङ्गलादेशमा मृत्युदर कति छ? 4.1% छ। तर नेपालमा मृत्युदर कति छ भन्दाखेरि जम्मा 0.7% छ। भारतको भन्दा आधी छ। कोभिडका कारणले गर्दाखेरि प्रधानमन्त्री राजीनामा दियो भनेर भारतमा नारा लागे सुन्नुहुन्न, पाकिस्तानमा सुन्नुहुन्न, बङ्गलादेशमा सुन्नुहुन्न, अफगानिस्तानमा सुन्नुहुन्न, तर नेपालको प्रधानमन्त्रीलाई राजीनामा देऊ, राजीनामा देऊ, कोभिडका कारणले राजीनामा देऊ भनेको छ। जहाँ सबभन्दा कम मृत्यु दर छ, जहाँ सबभन्दा कम सक्रिय संक्रमित छन्। तथ्यले उहाँहरूका आरोपहरूलाई पुष्टि गर्दैन, तर सरकारलाई बदनाम गर्नका लागि अनेकन प्रकारका कुप्रचार भइराखेका छन्। प्रधानमन्त्रीले भन्नुभयो नेपाली जडीबुटीले रोग प्रतिरोधी क्षमता बढाउँछ, बेसार पानीले रोग प्रतिरोधी क्षमता बढाउँछ भन्दाखेरि सडकमा बेसार आन्दोलन सुरु भयो। आज जो बिरामी हुन्छ उसले फेरि त्यही बेसार पानी खान्छ, त्यही गुर्जो खान्छ। जो सडकमा गएर रमिता देखाइराखेको छ ऊ बिरामी हुँदा गर्छ त्यही, तर प्रधानमन्त्रीलाई बदनाम गर्नका लागि सडकमा ताण्डव नृत्य नाच्ने काम भयो। यो त हामी सबै कार्यकर्ताले देखिरहेका छौँ, जनताले अनुभूति गरिरहेका छौँ। सत्य के हो भन्ने कुरा नबुझेको कुरा होइन। यो के का लागि गरिएको छ भनेर भन्दाखेरि कुर्सी पाउने खेलका रूपमा यसको प्रयोग भएको छ भन्ने कुरा बुझ्न नसकिने कुरा होइन। आज हेर्नु त, पार्टीमा समस्या उत्पन्न हुने बित्तिकै कुर्सीका लागि होइन, कुर्सीका लागि होइन, मुलुकका लागि भन्ने नेताहरू चाहिँ हत्तनपत्त केपी शर्मा ओलीसँग भएका दुईटा पद दुईटा नेताले बाँडी खाए। पुष्पकमल दाहाल संसदीय दलको नेता रे, विघटित भएको प्रतिनिधि सभाको नेता। माधव नेपाल पुष्पकमल दाहाल पछाडिको अर्को अध्यक्ष रे। दुईटा अध्यक्ष मध्ये एउटा अध्यक्ष खाली भयो माधव नेपाल, दलको नेता खाली भयो पुष्पकमल दाहाल। खोजा के रहेछ भन्ने कुरा त उहाँहरू आफैले प्रमाणित गर्नुभयो। यो लडाइँ के का लागि रहेछ भन्ने कुरा त प्रमाणित गर्नुभयो। तर त्यो त्यति बेला मात्रै टिक्छ जति बेला जनताका बीचमा जाँदाखेरि उहाँहरूको हैसियत जनताले बताइदिन्छन्, त्यति बेला बल्ल थाहा हुन्छ उहाँहरूलाई। अहिले त जति ठुला कुरा गरे पनि भयो। होइन, सरकारका विरुद्धमा जनता सडकमा आए भन्नुहुन्छ। नेकपा को साथमा कति जनता थिए भन्नु त? 50 लाख जनताले भोट हालेर बनाएको नेकपा हो। हजारौंको संख्यामा मान्छे सडकमा आउँदाखेरि सडक भरिन्छ, तर नेकपाको साथमा 50 लाख समर्थकहरू छन् भन्ने कुरा बुझ्नुपर्छ। भोट हाल्ने नेताहरूले होइन, नेताहरूको भोटले चुनाव जित्ने होइन। चुनाव जित्नका लागि त जनताको साथ चाहिन्छ। जनता कसका पक्षमा हुनेछन् भन्दाखेरि जसले राष्ट्रका पक्षमा लडेको छ, जसले विकासको नेतृत्व गरेको छ, जसले जनताको भावनाको प्रतिनिधित्व गरेको छ, जनता त्यसैका पक्षमा हुनेछ। यही सरकारले जनताको स्वास्थ्यको ख्याल गर्दै स्वास्थ्य बीमा कार्यक्रम अगाडि सारेको छ। यो वर्षदेखि सबै जिल्लाहरूमा स्वास्थ्य बीमाका कार्यक्रमहरू अगाडि बढ्दैछन्। सङ्कटका बेलामा उपचार गर्न नपाउने जुन परिस्थिति थियो त्यो परिस्थिति अब अन्त्य हुँदैछ। दीर्घ रोगको उपचारको प्रबन्ध सरकारले विशेष अनुदानका माध्यमबाट गर्ने परिपाटीको सुरुवात गरेका छ र कृषिमा रूपान्तरणका लागि अनेकन कार्यक्रमहरू प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रमका माध्यमबाट अगाडि बढिराखेका छन्। घर नभएका गरिबहरूका लागि जनता आवास कार्यक्रमका रूपमा हरेक वर्ष हजारौं घरहरू निर्माण गरेर हस्तान्तरण गर्ने प्रक्रिया सुरु भएको छ। हाम्रै प्रदेशले पनि वर्षमा 300-400 घर त हामी आफैले बनाएर हस्तान्तरण गर्न सुरु गरेका छौँ। भन्दाखेरि जनताका पक्षमा काम गर्ने सरकारलाई बाधा व्यवधान पुर्याएको जनताले रुचाउँछ र? रुचाउँदैन। आज भन्ने गरिन्छ चुनावमा जानु भनेको अधिनायकवाद हो भनिन्छ, तानाशाही रे, चुनावमा जानु तानाशाही। लोकतन्त्रमा केमा सङ्कट आयो अहिले भन्नु त? लोकतन्त्रका सबै अवयवहरू, सबै अङ्गहरू यथावत छन्। उहाँहरूले संवैधानिक अङ्गहरू खाली राख्न खोजेका थियो, प्रधानमन्त्रीले त्यसमा संवैधानिक अङ्गबाट पूर्ति गर्न खोज्नुभयो। त्यो पनि अहिलेको विवाद हो। विवादको अब सबभन्दा ठुलो कुरा भने त अख्तियारमा मान्छे नियुक्ति गर्न नदिने कुरा हो। अख्तियारमा मान्छे आयो भने कारवाही गर्छ भन्ने डर हो। संस्थाहरूलाई खाली राखेर लोकतन्त्र बलियो हुन्छ। प्रधानमन्त्री केपी शर्मा ओली संवैधानिक अङ्गहरूमा रिक्तता राख्नु हुँदैन भन्ने मान्यता राख्ने मान्छे, कानुन व्यवस्था बहाल गर्ने संस्थाहरूमा रिक्तता राख्नु हुँदैन भन्ने मान्छे चाहिँ संविधान विरोधी, खाली राख्न खोज्नेहरू संविधान पक्षधर हुन सक्छ। लोकतन्त्र भनेको शक्ति सन्तुलनको सिद्धान्त हो। संवैधानिक अङ्गहरूलाई क्रियाशील बनाउन चाहने प्रधानमन्त्री संविधानवादको विरोधी हुन सक्छ, लोकतन्त्रको विरोधी हुन सक्छ। जसले संवैधानिक अङ्गहरूलाई क्रियाशील बनाउन चाहेको छ त्यसलाई रोक्न खोज्नेहरू संविधान विरोधी हुन्, लोकतन्त्र विरोधी हुन्। नेपालको संविधान जसलाई हामीले अधिकार सम्पन्न संविधान बनाएका छौँ, त्यो संविधान के निलम्बन गरिएको छ? छैन। अहिले भएको के हो त भन्दाखेरि 5 वर्षसम्मका लागि चुनिएको प्रतिनिधि सभा 5 वर्ष नपुग्दै विघटन भएर जनतामा जान खोज्या हो। राम्रो भन्नुहोस् या नराम्रो भन्नुहोस्, भएको यति मात्रै हो। जति भयो त्यति बुझ्नु पर्यो। 5 वर्षसम्म चुनेकाहरू 3 वर्षमा किन आयो भनेर जनताले प्रश्न गरे भने तपाईँहरूले हामीलाई कस्तो ठान्नु भएको छ, हामी तपाईँहरूका बिचमा कुरा गर्न आयौँ भन्दाखेरि जनतालाई बलियो बनाउन आएन र। अब अधिकार कसका हातमा आयो त भन्दाखेरि जनताको हातमा आयो। कमरेड केपी ओलीको नेतृत्वको सरकारले राम्रो काम गरेको रहेछ भने जनताले भोट हाल्छन्, राम्रो गरेका रहेनछन्, राम्रो गरेका छैनन् भन्ने प्रचण्ड माधव नेपालहरूको जे आरोप छ त्यो आरोप सही रहेछ भने जनताले केपी ओली र उहाँको नेतृत्वलाई भोट हाल्दैन। के रहेछ भन्ने कुरा त प्रचण्ड माधवको आरोप बुझ्नका लागि पनि जनतामा जानु पर्यो नि, परेन? केपी ओलीको नेतृत्वमा जनतामा जानै सकिँदैन भनेर भनेपछि जनतामा जान सकिन्छ भनेर भन्ने कुरा के बेठे कुरा हो र? बेठे कुरा होइन।
जहाँसम्म चुनावमा जाँदाखेरि हारिन्छ कि भन्ने चिन्ता छ भने हामीले त कसैलाई कारवाही गरेका छैन नि त, गरेका छ र? अहिले पनि प्रधानमन्त्रीका रूपमा रहनुभएका केपी शर्मा ओली जो प्रथम अध्यक्ष हुनुहुन्छ, उहाँले पार्टी कमिटी विस्तार गरे मात्रै हो, कसैलाई कारवाही गरेका छैन। कमरेड कोहलीको अध्यक्षतामा रहेको पार्टीभित्र पुष्पकमल दाहाल प्रचण्ड अहिले पनि अध्यक्ष हुँदै हुनुहुन्छ। अलिअलि गडबड गर्न खोजे हुनाले कार्यकारी अधिकार मात्रै खोजिदिएको छ, अरू त बाँकी नै राखिदिएको छ। अहिले पनि उहाँहरूले त्यो अभियोग पत्र फिर्ता लिनुभयो, चुनावमा जान मन्जुर गर्नुभयो, सरकारलाई असहयोग गरेको कुरामा क्षमा माग्नुभयो भने मिलेर जान सकिन्छ। कमजोरी स्वीकार गर्नु पर्यो, नचाहिँदो काम जे गरेको छ त्यो फिर्ता लिनु पर्यो। जनतामा जाने फैसला भइसकेको छ, अब राष्ट्रपतिले लाल मोहर लगाइसकेको छ, त्यो त फिर्ता हुनेवाला छैन। चुनावमा जानु पर्यो, फेरि पार्टी एकता कायमै रहन्छ, केही बिग्रिएको छैन। तर उहाँहरू जे गर्दै हुनुहुन्छ त्यो त एकतातर्फको बाटो त होइन नि त। उहाँहरूले त एकताको नेतृत्व गर्ने अध्यक्षलाई नै हटाइसक्नुभयो, दलको नेता खोसिसक्नुभयो, अध्यक्ष खोसिसक्नुभयो। गर्दा गर्दा त उहाँहरूले अब पार्टीको खाताको पैसा पनि रोक्का गर्न थाल्नुभयो। पैसा रोक्का गर्ने भने पार्टी नचलाउने भने त हो नि। पार्टी नचलाइकन जनताका बिचमा कामै नगरिकन चुनाव जित्न सकिन्छ र? सकिँदैन नि त। त्यस अर्थमा उहाँहरू चाहिँ अधोगतिको बाटो हिँड्दै हुनुहुन्छ। अझ मैले त सुने सुदूरपश्चिम प्रदेशमा रहेको पार्टीको पैसा त केही नेता मिलेर निकालेर चाहिँ अर्कै खातामा हालिसके रे। को वैधानिक हो भन्ने ठेगान छैन। लोभ कहाँ रहेछ भन्दाखेरि पैसामा रहेछ, लोभ कहाँ रहेछ भन्दाखेरि पार्टीका सम्पत्तिमा रहेछ। जनताको भाग्य र भविष्यको चिन्ता छैन। पार्टीको सम्पत्तिमा लोभ भनेपछि त उहाँहरूको आँखा कहाँ रहेछ? मुलुक बनाउने तर्फ रहेछ कि पार्टीको सम्पत्ति कब्जा गर्ने तर्फ रहेछ भन्ने कुरा त यही घटनाले देखाउँछ नि त। त्यस अर्थमा म तपाईँहरूका बीचमा भन्न चाहन्छु, अहिले हामी जुन योजनाका साथ, जुन उद्देश्यका साथ, जुन लक्ष्यका साथ अगाडि बढ्दैछौँ, म तपाईँहरूलाई के कुरा भन्न चाहन्छु भन्दाखेरि हाम्रो अध्यक्ष केपी शर्मा ओली जब पार्टी अध्यक्षका रूपमा पूर्व एमालेको अध्यक्ष बन्नुभयो, उहाँको नेतृत्वमा हामीले सबभन्दा पहिले स्थानीय तहको निर्वाचन लड्यौं। सरकारमा नभएका बेला गरिएका स्थानीय तहका चुनावहरूमा सधैँभरि प्रतिपक्षले चुनाव हार्ने गरेका छ र सत्ता पक्षले जित्ने गरेका छ। नेपालमा योभन्दा पहिले दुईवटा चुनाव भएको थिए, तपाईँहरूले सम्झना गर्नुभयो होला। एउटा 49 सालमा काङ्ग्रेसको नेतृत्वमा, एउटा 56 सालमा, 54 सालमा तात्कालिक एमालेको नेतृत्वमा। 49 सालमा भएको चुनाव काङ्ग्रेसले जित्यो, 54 सालमा भएको चुनाव एमाले जित्यो। जसले चुनाव गरायो उसैले चुनाव जित्यो, यस्तै भएको थियो। तर गएको स्थानीय तहको चुनाव सरकारमा को थियो भन्दाखेरि काङ्ग्रेस र माओवादी थिए। चुनाव जित्यो कसले भन्दाखेरि एमाले एक्लै जित्यो र झन्डै झन्डै 60% स्थानमा एक्लै एमाले चुनाव जितेका थियो। सत्य त यही हो नि। कसको नेतृत्वमा? केपी ओलीको नेतृत्वमा। केपी ओली अध्यक्ष भएका बेलामा नेपालमा सबभन्दा ठूलो चुनावी गठबन्धन भयो। आजसम्म भएकै थिएन त्यति ठूलो चुनावी गठबन्धन। त्यो चुनावी गठबन्धनको नेतृत्व गरिकन चुनाव परिचालनको अगुवाई गर्नुभयो र एमालेका तर्फबाट उम्मेद्वार बनेका 70% चुनाव जिते।